नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेती प्रविधिका कुराहरू र यी विभिन्न कुराहरू ल्याएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु। म आज यहाँहरू समक्ष बन्दा तरकारी खेती सम्बन्धी कुराहरू ल्याएर यहाँहरू समक्ष उपस्थित हुँदैछु। बन्दा यहाँहरू सबैलाई थाहा छ, बन्दा कोपी हाम्रो तरकारीको भनौँ न ताजा तरकारीको रूपमा प्रयोग हुने बन्दा कोपी खेती प्रविधि सम्बन्धीको कुराहरू म यहाँहरू समक्ष प्रस्तुत हुँदैछु। बन्दा कोपीको पातहरू गुजुमुज्ज परेका र कसिएका पातहरू तरकारीको रूपमा प्रयोग गरिन्छ। यो चाहिँ कोल्ड क्रप, चिसो मौसममा हुने तरकारी बाली हो। अहिले विभिन्न जातको विकाससँगै यसलाई गर्मीको मौसममा पनि यसलाई उत्पादन गर्न सकिन्छ। बन्दा काउली, बन्दा ब्रोकाउली एउटै प्रजातिमा परे पनि बन्दा विदेशीहरूतिर भने चाहिँ बन्दा बढी लोकप्रिय छ र फुलकोपी र ब्रोकाउलीहरू को तुलनामा बन्दा बढी बिक्री हुन्छ। बन्दा खेतीलाई बढी महत्त्व दिन्छ। सलादको रूपमा बन्दाको प्रयोग हुन्छ। त्यसै गरी मोमो चाउमिनमा प्रयोग गर्नको लागि बन्दाको प्रयोग हुन्छ र बन्दा किम्ची अचार बनाउनको लागि बन्दाको प्रयोग हुन्छ। तर हामी कहाँ चाहिँ बन्दा कोपीको प्रयोग ताजा तरकारीको रूपमा बढी प्रयोग हुन्छ। तसर्थ बन्दा त्यो हाम्रो उपभोग गर्ने चाहिँ तरिकाहरू, तौर तरिकाहरू पनि भिन्न भएको अवस्थाले गर्दाखेरि चाहिँ बन्दा कोपी सबै कुरामा चाहिँ विदेशतिर चाहिँ बढी लोकप्रिय छ भने हामी कहाँमा यो अलि कम, भनौँ न अलि सस्तो तरकारी बालीको हिसाबले हामीले लिएको हुन्छ। तर यसको स्टोर क्यापासिटी भनौँ न, हामीले किनेर लगेर किचनमा राखेपछि 2-4 दिनपछि गऱ्यो भने नि बाहिरको पातहरू ओइलाएको हुन्छ, त्यो पातहरू झिक्यो भने फेरि भित्र जस्ता तस्तै हुन्छ। र यसमा पाइने खाद्य तत्त्वको दृष्टिकोणले अनि त्यसै गरी यसको औषधीय गुण, विभिन्न गुणको गुणहरूले चाहिँ यो काउलीभन्दा बन्दा धेरै राम्रो छ। र यसको कौसीमा खेती गर्न सकिन्छ, करेसाबारीमा खेती गर्न सकिन्छ र विभिन्न ठाउँमा व्यावसायिक बन्दा खेती पनि गर्न सकिन्छ। अब कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ समक्ष यो खेती प्रविधि सम्बन्धी कुराहरू म यहाँ राख्दछु। जस्तो बन्दा खेतीको लागि माटो, कस्तो माटो चाहिन्छ त बन्दा खेती गर्नको लागि? जुनसुकै तरकारी बालीहरूको लागि पनि माटो खुकुलो, प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको, पानी नजम्ने, बुरबुराउँदो, बलौटे दोमट माटो राम्रो हुन्छ। र बन्दा खेतीको लागि पनि माटो यस्तै किसिमको माटो भयो भने राम्रो हुन्छ। माटोको पिएच 5.5देखि 6.5सम्म भए बन्दा खेतीको लागि राम्रो मानिन्छ। माटोको पिएच भनेको माटोमा हुने अम्लीयपना हो। र अब बन्दा खेतीको लागि माटोको कुराहरू गरेँ। अब हावापानी, कस्तो हावापानी चाहिन्छ त? यो चिसो मौसममा बढी मन पराउँछ र चिसो मौसममा बोटको वृद्धि विकास र अलिकति तापक्रम बढेपछि कोपी लाग्ने जातहरू पनि छन्। विभिन्न किसिमका बन्दाकोपीको जातले गरेर अहिले बाह्रै महिना बजारमा बन्दा पाइन्छ र बाह्रै महिना हामीले मिलाएर बन्दा खेती गर्न सक्छौँ। र कोही जातहरूले पानी सहने जातहरूको विकास भएको छ, कोही जातहरू सुक्खा सहने जातको विकास भएको छ, कोही जातहरू चिसो बढी सहने जातको विकास भएको छ। यी विभिन्न विकास भएको बन्दाको जातलाई मिलाएर हामीले बाह्रै महिना चाहिँ बन्दा खेती गर्न सक्छौँ। अब मैले यहाँहरूलाई बन्दाको माटो, हावापानीका कुराहरू गरेँ। अब त्यसै गरी जग्गा तयारीका कुराहरू गर्छु। कसरी जग्गा तयारी गर्ने त बन्दा खेतीको लागि? यदि हामीले कौसीमा बन्दा खेती रोप्छौँ भने बन्दालाई सिमेन्टीको बोरामा पनि हामीले बन्दा रोप्न सक्छौँ। जस्तो बोरामा आधा बोरा, भनौँ न, बोरालाई पट्याएर डबल गरिदिने, अनि त्यसपछि सिधा त्यसमा माटो भरेर पनि हामीले एउटा बोरामा एउटादेखि तिनवटासम्म बन्दा रोप्न सक्छौँ भने अर्को तरिका भनेको बोरामा टक्क मल माटोको मिश्रणहरू भर्ने अनि करिब करिब 70% बोरा भरिसकेपछि अनि त्यो बोराको मुखहरू सिलाइदिने, मुखहरू सिलाइदिएर अनि बोरालाई भुइँमा सुतायौँ भने त्यसमा चाहिँ हामीले 4देखि 6 बोट बन्दाहरू रोप्न सक्छौँ। अनि बोरा माटो भर्ने, मुख सिलाइदिने, अनि फेरि बोराहरू तकिया जस्तो सुताउने, अनि जहाँ जहाँ बन्दाकोपी रोप्ने हो त्यहाँ त्यहाँ चाहिँ सानो चाहिँ एउटा काट्ने भाँडोले चाहिँ हामीले प्लस चिन्हले चाहिँ प्वाल पार्नुपर्छ। अनि त्यो जहाँ जहाँ बिरुवा रोप्ने हो त्यहाँ त्यहाँ मात्रै प्वाल पारेर बन्दाकोपी रोप्यौँ भने एउटा चामलको बोरामा 6वटा बन्दाकोपी रोप्न सकिन्छ। त्यसै गरी एउटा सिमेन्टीको बोरामा 6वटा बन्दाकोपी रोप्न सकिन्छ। यदि हामीले 2वटा बोरामा रोप्यौँ भने 12वटा बन्दाकोपी रोप्न सक्यो। तिनवटा बोरामा रोप्यौँ भने हामीलाई कौसीको लागि तरकारी, बन्दाकोपीको तरकारी हामीले सहजै उपभोग गर्न सक्छौँ। यो मैले यहाँहरूलाई बोरामा रोप्ने तरिकाहरू सिकाएँ। अब त्यसै गरी बन्दाकोपीलाई करेसाबारीको रूपमा, करेसाबारीमा भनेको हामीले बढीमा 30 बोट रोप्छौँ। अब यसरी बढीमा 30 बोट रोप्ने बन्दाकोपीको अब यसको बिउहरू डाइरेक्ट बिउहरू नरोपेर बिरुवाहरू उमारिन्छ। बन्दाकोपीको बिरुवालाई उपयुक्त माटोहरू बनाउने, जस्तो योभन्दा अगाडिको कार्यक्रममा बिउ कसरी उमार्ने भन्ने बारेमा मैले यहाँहरू समक्ष बताइसकेको छु। तर म करेसाबारीको लागि म अलिकति केही कुराहरू राख्छु। जसरी हाम्रो गाउँघरमा अन्डाको क्रेटहरू पाइन्छ। अन्डाको क्रेटमा एक भाग माटो, एक भाग बालुवा अनि एक भाग राम्रोसँग पाकेको कम्पोस्ट मल अथवा गडौले मलहरू मोल्ने, अनि त्यो मल माटो मोलेको माटोलाई अनि अन्डाको क्रेटमा सर्र ओछ्याउने। त्यसमा चाहिँ 30वटा अन्डाहरू अट्छ। त्यो अन्डाहरू बस्ने ठाउँमा 30वटा प्वालमा चाहिँ अब माटोहरू भरिएको छ। अनि अम्लाले टक्क सानो ससानो प्वालहरू पार्ने, अनि 30वटा बन्दाकोपीको गेडाहरू हामीले खसाल्न सक्छौँ। त्यो 30वटा बन्दाकोपीको गेडाहरू पछि 3देखि 4 पातको बिरुवाहरू बनिसकेपछि हामीले यो ट्रेलाई चाहिँ हामीले घाम लाग्ने ठाउँमा उठाएर हिँडी नपर्ने ठाउँमा राख्नुपर्छ। र दैनिक यसलाई चिसान पुगेको छ कि छैन, पानीहरू पुगेको छ कि छैन हामीले हेर्नुपर्छ। अनि चराचुरुङ्गीहरूबाट, चर्को घामबाट यसलाई बचाउनुपर्छ। र जब 4देखि 6 पातका बिरुवाहरू हुन्छन् अनि बिरुवाहरू उखल्नुभन्दा अगाडि मजासँग त्यो क्रेटमा पानी दिने। पानी दिइसकेपछि हाम्रो भान्सामा तरकारी काट्ने चक्कुले हामीले त्यो कागतलाई पुरा चट्ट चिरेर बर्थडे केक सानो सानो टुक्रा गर्भे माटोसहितको बिरुवाहरू निकाल्न सक्छौँ। मैले यहाँहरूलाई करेसाबारीमा बन्दाको बिरुवा उत्पादन गर्ने तरिकाहरू सम्बन्धी केही जानकारी गराएँ। अब व्यावसायिक तरकारी बन्दा खेती, व्यावसायिक बन्दा खेती भन्दाखेरि अहिले हामीले जस्तो गोलमेडाहरू, हाम्रा गोलमेडा चाहिँ प्लास्टिकहरूका गोलमेडाभित्र पनि यदि प्रकाश छिर्ने अवस्था छ भने हामीले त्यहाँभित्र पनि बन्दाहरू लगाउन सक्छौँ। किन त भन्दाखेरि त्यहाँ हामीले गोलमेडालाई दिएका प्रशस्त मात्रामा मल खादहरू छन्। त्यो बचेको मल खादहरूबाट अन्तर्बालीको रूपमा हामीले बन्दाकोपी उत्पादन गर्न सक्छौँ। बन्दाकोपीको बेमौसमी उत्पादन हुन्छ। अझ भन्दा पर्दाखेरि चाहिँ वैशाख 1 गतेपछिका काउली बन्दाहरू बेमौसमी हुन्छ। हाम्रो गोलमेडाहरू जस्तो माघमा, पुस माघमा गएपछि हाम्रा गोलबेडाको बोटहरू सिद्धिन्छन्। अनि त्यसपछि हामीले काउली के अरे बन्दाकोपी रोप्द्यौँ प्लास्टिकहरूभित्र भने पनि त्यो बन्दा हामीले चैत वैशाखमा महँगो बेमौसमी बन्दाको रूपमा चाहिँ उत्पादन लिन सक्छौँ। मैले यो चाहिँ अहिले हाल प्लास्टिकहरूभित्र गोलमेडा खेती गरिरहनु भएको किसानहरूको लागि केही जानकारीको रूपमा गराएँ। किन त भन्दाखेरि हामीले चाहिँ एक सिजन गोलमेडा रोपिसकेपछि अधिकांश समय त्यो प्लास्टिकहरूलाई बाँझै राखेको अवस्था हुन्छ। यो अवस्थामा चाहिँ हामीले त्यही प्लास्टिकहरूभित्र ब्रोकाउली, काउली, बन्दा रोपेर पनि फेरि थप अर्को आम्दानी लिन सक्छौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। अब व्यावसायिक खेतीको लागि जग्गाको तयारी, व्यावसायिक खेतीको लागि जग्गाको तयारी भन्दाखेरि चाहिँ हामीले जग्गामा पानी नजम्ने व्यवस्थाहरू गर्नु पर्यो। यदि हामीले अलिकति अगाडि भदौ असोजमै हामीले चाहिँ गऱ्यौँ भने ड्याङहरू उठाउनु पर्ने आवश्यकता हुन्छ। र होइन असोज लागेपछि हामीले बन्दा रोप्ने हो भने चाहिँ हामीले त्यतिखेर चाहिँ दबेको ब्याडमा बन्दा रोप्छौँ। यदि हामीले बर्खामा रोप्यौँ भने चाहिँ 1 मिटर चौडाइको ब्याड अनि बिचमा करिब करिब 20 देखि 30 सेन्टिमिटरको कुलेसो अनि त्यो कुलेसोको गहिराई 15 सेन्टिमिटर गहिराई कुलेसो बनाउँछौँ। अनि यसरी ड्याङ पारिसकेपछि त्यो ड्याङमा हामीले 2 हार बन्दा रोप्छौँ। बन्दा रोप्नको लागि ससानो प्वाक्कल पार्छौँ, खाडल खन्छौँ। त्यो खाडलमा प्रति बोट 1 केजीका दरले कम्पोस्ट मल अनि त्यसै गरी प्रति बोट 10 देखि 15 ग्रामका दरले डिएपी, 5 ग्रामका दरले पोटास अनि 4 ग्रामका दरले युरिया मल अनि त्यसै गरी सूक्ष्म खाद्य तत्त्व, बिरुवाको सूक्ष्म खाद्य तत्त्व 1 देखि 2 ग्राम अनि बोरन 1 ग्राम अनि त्यसै गरी चाहिँ बायोजाम 1 ग्राम प्रति खाडल दिन्छौँ। भनेपछि एक रोपनीमा हामीले कम्तीमा पनि अहिले चाहिँ करिब करिब 2500 बोटहरू बन्दा रोप्न सक्छौँ। यदि हामीले बन्दालाई पातलो रोप्यौँ भने बन्दाहरू ठुलो ठुलो फल्छ। अहिले ठुलो फलेर खुसी हुनुपर्ने अवस्थाहरू छैन। किन त भन्दाखेरि अहिले एक छाक पुग्ने मात्रै तरकारीहरू बिकाउन सजिलो हुन्छ। काउली ठुलो फल्यो, बन्दा ठुलो फल्यो भनेर किसानको दङ्ग पर्ने अवस्थाहरू अहिले छैन। यदि ठुलो फल्यो भने बजार भाउ पाउन गाह्रो छ। त्यस कारणले हामीले चाहिँ जति धेरै सङ्ख्यामा रोप्थ्यौँ बन्दा त्यति सानो फल्छ। र अघि नै मैले मलखादका कुराहरू गरेँ। अनि कति कति फरकमा त 40-40 सेन्टिमिटरको फरकमा बोटबाट बोट 40, अनि त्यसै गरी हारबाट हार पनि 40 गर्दा राम्रो हुन्छ। यसरी चाहिँ हामीले बन्दाकोपीहरूलाई जग्गा खाडल खनेर जग्गा तयार बनाउँछौँ। अथवा यदि हामीले 50-50मा बन्दा रोप्यौँ भने बन्दाभित्र भित्री बालीको रूपमा चम्सुर, पालुङ्गो, मेथी, धनियाँ पनि हामीले लगाउन सक्छौँ। यो बास्ना आउने तरकारी बालीहरू यहाँभित्र लगाउँदाखेरि त्यो बास्नाले बन्दामा लाग्ने चाहिँ भनौँ न किराहरू चाहिँ किराहरूलाई बास्ना आउने चिजहरू मन पर्दैन। त्यसले गर्दाखेरि बन्दालाई जोगाउन पनि मद्दत गर्छ। अझ राम्रो हामीले बन्दा खेती गरेको ठाउँभित्र तोरीको चाहिँ छर्द्यौँ भने अझ राम्रो हुन्छ। तोरीको फुलमा, तोरीको सागमा बन्दामा लाग्ने किराहरू तोरीपट्टि आकर्षण हुन्छ र बन्दाकोपी जोगाउन सकिन्छ। र अघि मैले भने एक रोपनीमा चाहिँ हामीले करिब करिब 2500 बोटसम्म बन्दा लगाउन सक्छौँ। 40-40मा लगाउँदाखेरि राम्रो हुन्छ। भनौँ न बन्दाको साइजहरू ठिक्क साइजको आउँछ। यदि हामीले 50-50 अथवा 50-60मा रोप्यौँ भने बन्दा 2 किलो 3 किलोसम्मको बन्दाहरू हुन्छ। बन्दा बजारमा बिकाउन गाह्रो हुन्छ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। अब त्यसै गरी अब बन्दामा बढी उत्पादन लिनको लागि हामीले सूक्ष्म खाद्य तत्त्वको प्रयोगहरू गर्नुपर्छ। बेला बखत रोगहरू नलागोस् भनेर र हामीले रोगहरू देख्ने बित्तिकै यो चाहिँ जाडोको सिजनको बाली भएको हुनाले रोगको किराको प्रकोप चाहिँ अरू बर्खे सिजनको बालीमा भन्दा यसमा कम हुन्छ। बन्दामा भनौँ न बन्दामा चाहिँ हामीले लाईहरू देख्न सक्छौँ। लाईहरू देखियो अथवा बन्दामा लाग्ने चाहिँ अरू चुसेर खाने किराहरू देखियो भनेदेखि पनि हामीले यदि चुसेर खाने किराहरू देखियो भने इमिडाक्लोप्रिड नामक चाहिँ विषादी चाहिँ 3 लिटर पानी बराबर 1 ml राखेर स्प्रे गर्न सक्छौँ भने चपाएर खाने किराहरू, जस्तो चपाएर खाने किराहरू भन्दाखेरि पात सिधा प्वाल पारेको हुन्छ, त्यस्ता किराहरूको लागि चाहिँ बजारमा किङ स्टार भन्ने पाइन्छ। यो बायो हो, अर्ग्यानिक हो र हामीले यो चाहिँ 15 लिटर पानीको लागि चाहिँ एक पाउच प्रयोग गर्छौँ र त्यसपछि त्यो स्प्रे गरेर पनि हामीले यसलाई किराहरूबाट जोगाउन सक्छौँ। र बन्दा, काउली, ब्रोकाउली समूहका तरकारी बालीहरूको लागि जग्गा तयारीमा अघि मैले भनेको थिएँ बोरन 1 ग्राम भनेको थिएँ। बोरन अनिवार्य दिनुपर्ने हुन्छ, बरु 1 ग्रामभन्दा 2 ग्राम दिँदा राम्रो हुन्छ प्रति बोट। किन त भन्दाखेरि बोरनको कमी भयो भने चाहिँ कोपीहरू कुहिने, पातहरू कुहिने बढी सम्भावना हुन्छ, डाँठहरू कुहिने सम्भावना हुन्छ। यो बोरन भनेको खाद्य तत्त्व हो। यो खाद्य तत्त्वको कमी नहोस् भनेर हामीले माटोमा नै बोरन दिनु आवश्यक हुन्छ। र पानी नजमोस् भनेर चाहिँ हामीले ड्याङहरू उठाउनुपर्छ। अनि त्यसै गरी आवश्यक परेको बेलामा पानी दिने र आवश्यक नपर्दाको समयमा पानी कटाउने पनि हामीले व्यवस्था गर्नुपर्छ। र बन्दा हामीले हेर्दाखेरि यसको भनौँ न काउलीको ब्रोकाउलीको दाँजोमा प्रति केजी सस्तोमा बेच्न परे पनि ठुलो भोलममा उत्पादन हुने हुँदा यो चाहिँ 10 रुपियाँ केजी 15 रुपियाँ केजीमा बेच्दाखेरि पनि किसानलाई प्रति रोपनी 35 देखि 40 हजार रुपियाँसम्म नाफा बस्छ। हेर्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि बन्दा जाबो यसको पैसा आउँदैन जस्तो लाग्छ, तर पनि यसको राम्रो आम्दानी लिन सकिन्छ। दिनानुदिन अब हाम्रो बजारमा पनि बन्दाको मागहरू बढ्दै गएको छ। जस्तो भेज मोमोको रूपमा प्रयोग गर्नलाई, त्यसै अब बिस्तारै सलादमा प्रयोग गर्नको लागि, किम्चीमा प्रयोग गर्नको लागि, अचारमा प्रयोग गर्नको लागि, ताजा तरकारीमा प्रयोग गर्नको लागि चाहिँ दिनानुदिन यसको मागहरू बढ्दै गएको छ। यसको व्यावसायिक खेतीबाट पनि हामीले प्रशस्त मात्रामा आय आर्जन गर्न सक्छौँ। यसको जातहरूका बारेमा कुरा गरौँ। अहिलेसम्म हामी कहाँमा सबभन्दा बढी चलेको जात ग्रिन कोरोनेट, अनि त्यसै गरी बन्दामा ग्रिन टप अलिकति यो गुलियो टाइपको छ, सलाद टाइपकोमा छ। अनि त्यसै गरी पानी सहने जात जस्तो सुपर ग्रिन अनि टी 21 621 यी चाहिँ हाम्रा पानी सहने जातहरू पनि हुन्। यहाँहरू समक्ष मैले बन्दाको चाहिँ खेती बाह्रै महिना गर्न सकिँदो रहेछ। जात अनुसार बन्दा खेतीहरू चाहिँ कोही जातले पानी सहँदा रहेछन्, कोही जातले गर्मी सहँदा रहेछन्, कोही जातले चिसो सहने रहेछन्। यस्ता जातहरू मिलाएर बाह्रै महिना बन्दा खेती गर्ने सकिँदो रहेछ भन्ने प्रविधिहरू जानकारी गराउँदै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। अर्को कार्यक्रममा पुनः भेटौँला। हस्त, नमस्कार।